हाम्रो टिचरहरू हुनुहुन्छ, यहाँ सबै गेस्टहरू जो हुनुहुन्छ उहाँहरूलाई मेरो तर्फबाट नमस्कार। र आज म पहिलोचोटि गोरुबथान आएको हो र मलाई एकदमै खुसी लागिरहेछ यहाँ आएर। अन्त अब उहाँले मलाई प्रिपरेसनको बारेमा भन्नुहुँदैछ र यो विषयमा चाहिँ अब हाम्रो जयश्रीज्यूले सायद भनिसक्नुभयो होला तपाईँहरूलाई, होइन? त्यो प्रिपरेसनको भिडियोजहरू पनि तपाईँहरूले देखिहाल्नुहुन्छ। आज चाहिँ म यहाँ त्यो प्रिपरेसन भन्दा पनि अलिक फाल्टै कुराको चर्चा गर्नु चाहिँ म तपाईँहरू समक्ष आइरहेको छु। र भर्खरै मलाई सम्बर्धना दिइयो र त्यहाँ उहाँ दाजुले पढेर सुनाउनु भयो सम्बर्धनामा के के छ भनेर। त्यहाँ एउटा सेलिब्रेटी वर्डको चर्चा थियो र म चाहिँ तपाईँहरूलाई त्यही नै भन्छु, हामीलाई सेलिब्रेटी नमान्नुहोस्, होइन? हामीलाई हिरो वर्सिप नगर्नुहोस्, एकदम भगवान् नठान्नुहोस्, एकदम सानो भाइ बहिनी या फिर दादा दाजुहरू मान्नुहोस्। त्यसो हुनाले चाहिँ अब तपाईँहरू पनि यो इक्जामलाई गर्नु सकिन्छ या फिर के गर्नु सकिन्छ भन्ने जस्तो लाग्छ मलाई। अब हामीलाई साधारण मान्छे ठान्नुहोस् भन्ने चाहिँ मेरो विचार हो। किनकि तपाईँले अब यो इक्जाम त यति ठुलो रहेछ, यति धेरै पढ्नुपर्ने रहेछ, होइन? यो इक्जाम त अब यत्रो 12 लाखजनाले दिँदो रहेछ, हामी गर्नु सक्दैन भन्ने ठान्नु भयो भने चाहिँ यो एकदमै रङ हुन्छ। हामीलाई साधारण मान्छे ठान्नुहोस्, साधारण व्यक्तिले पनि यो इक्जामलाई दिन सकिन्छ। यो इक्जाम मात्रै नभएर अब अरू इक्जाम, अरू क्षेत्रहरूमा पनि तपाईँहरूले आफ्नो योगदान दिन सक्नुहुन्छ। र हाम्रो जयश्रीज्यूले भन्नुभयो ड्रिम बिग, म त्यो नै भन्न चाहन्छु तपाईँहरूलाई, सपना ठुलो देख्नुहोस्, होइन? तपाईँ जस्तो ब्याकग्राउन्डबाट पनि आउनुभएको हुनुहुन्छ या फिर जो कोही पनि हुनुहुन्छ, सपोर्ट गर्ने मान्छे निक्लिन्छै निक्लिन्छ, होइन? मेरो आफ्नो यो जर्नीमा पनि मलाई सपोर्ट गर्ने मान्छेहरू धेरै हुनुहुन्छ। फ्यामिली त भयो भयो, तर बाहिर अब नचिन्ने मान्छेहरू पनि आएर तपाईँलाई हेल्प गर्ने कोसिस गर्ने हुन्छ। हाम्रो गोरुबथान फ्युचर भिजन त हुनुहुन्छ, उहाँहरूको पनि एउटा भिजन नै छ कि अब गोरुबथानलाई अब उन्नतिको मार्गमा लानु, नानीहरूलाई हेल्प गर्नु। त्यस्तै सोसाइटीहरू धेरै धेरै अघि आउने हुन्छ तपाईँहरूलाई हेल्प गर्नु। र मेरो निम्ति अब एकजना नेभी अङ्कल हुनुहुन्थ्यो, उहाँले मेरो स्कुलहरूको फीहरू दिनुहुन्थ्यो, होइन? त्यस्तो तपाईँहरूको लाइफमा पनि अब हेल्प गर्ने मान्छे आउँछै आउँछ भन्ने मलाई लाग्छ। त्यही भएर सपना चाहिँ एकदमै ठुलो देख्नुहोस् र हामीलाई सेलिब्रेटी चाहिँ एकदमै नमान्नुहोस्। सेलिब्रेटी मान्नुभयो भने एकदमै अब एउटा डिस्टेन्स क्रिएट हुन्छ, होइन? अब सर भन्नुहुन्छ कतिले, सर पनि नभन्नुहोस्, एकदम दफ्तर, अब अफिसमा दफ्तरमा अर्कै कुरा हो सर भन्नु, होइन? तर अब बाहिर भेटघाट हुँदा चाहिँ भाइ, दाजु, दा, दा त झन् एकदमै फेमस हो, होइन? दाहरू भन्नुहोस्, एकदमै अब साधारण मानिस जस्तै लिनुहोस्। अनि त्यस्तो लिनु भने चाहिँ तपाईँहरूको आफ्नो मनमा जे क्वेसनहरू छ या फिर जे पनि भावनाहरू छ मजाले खोल्न सक्नुहुन्छ। किनकि सरसँग तपाईँ मजाले बात गर्नु सक्नुहुन्छ नि त, सर भन्ने बित्तिकै, होइन? दाजु भन्ने बित्तिकै ए यस्तो दिक्कत हुँदैछ मलाई या फिर यो हुँदैछ, होइन? त्यस्तो हुन्छ भन्ने मलाई लाग्छ। र अब यहाँ धेरै स्टुडेन्टहरू देखिरहेको छु मैले, छात्रहरू विद्यार्थीहरू देखिरहेको छु, मलाई एकदमै खुसी लागिरहेछ। अन्त म उनीहरूलाई चाहिँ यो मात्रै भन्न चाहन्छु कि तपाईँहरू हाम्रो नक्कल चाहिँ गर्नु कोसिस नगर्नुहोस्, हामीलाई प्रेरणा लिनुहोस्, प्रेरणाको स्रोत लिनुहोस्। होइन आज म युपिएससी गर्छु भनेर चाहिँ नठानिहाल्नुहोस्। तपाईँले अब केही सोचिरहेको होला, डक्टर बनिन्छु, टिचर बनिन्छु, त्यो पनि गर्दा हुन्छ भन्ने मलाई लाग्छ। किनकि सबैजना युपिएससी नै हुनुपर्छ भन्ने छैन, आफ्नो आफ्नो सपना छ, आफ्नो आफ्नो आकाङ्क्षा छ, होइन? कतिलाई अर्कै मनपर्छ, कतिलाई डक्टर हुनु मनपर्छ, कतिलाई नर्स हुनु मनपर्छ। अब हामीलाई आज यहाँ यस्तो फेलिसिटेसन गरेको देखेर चाहिँ अब जोसिएर चाहिँ अब होइन म पनि युपिएससी गर्छु यस्तै पाउने रहेछ भन्ने चाहिँ नगर्नुहोस्। आफ्नो आफ्नो स्ट्रेन्थ हुन्छ, विकनेस हुन्छ, होइन? कतिजनालाई डक्टर हुनु मन पर्ला, या फिर कतिजना पाइलट हुन्छु भन्नु मन पर्ला। एकदम सपना चाहिँ ठुलो देख्नुहोस् एकदम। अब त्यो सपना पाउँछ कि पाउँदैन या फिर मिट गर्नु सकिन्छ कि सकिँदैन त्यो अर्कै कुरा हो। त्यसको लागि निरन्तर रूपमा अब तपाईँहरू काम गर्नुहोस्। र हाम्रो यहाँ जति पनि प्यारेन्ट्सहरू पनि जो हुनुहुन्छ उहाँहरूलाई पनि म त्यही भन्न चाहन्छु कि आफ्नो नानीहरूलाई एकदम कर काप्चो नगर्नुहोस्। उनीहरूले केही सोचिरहेको होला।
त्यसमा चाहिँ अब तपाईँहरूले पनि उहाँहरूलाई योगदान गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, किनकि उहाँले भनिसकिहाल्नुभयो फ्यामिली सपोर्ट बिना अब तपाईँले लाइफमा जीवनमा केही पनि हासिल गर्नु साह्रो नै पर्छ। हासिल गर्नु सकिँदैन चाहिँ भन्न सकिँदैन, तर साह्रो चाहिँ साह्रै पर्छ निकै नै। सो अझै अब यस्तै क्रममा हाम्रो स्टुडेन्टहरूलाई म यही भन्न चाहन्छु कि अब होइन, आफ्नो साथीहरू जो हुन्छ, साथीहरू चाहिँ एकदमै जरुरी हुन्छ लाइफमा, जीवनमा। साथीहरू मेरो एकदमै घनिष्ठ मित्रहरू हुनुहुन्छ होइन, उहाँहरूको नामहरू त म लिन चाहदिनँ, तर साथीको पनि एकदमै ठुलो भूमिका हुन्छ होइन। तपाईँले कतिपय कुराहरू बाबाआमालाई भन्नु सक्दैन, साथीसँग कुरा गर्नु सकिन्छ त्यो कुरा। कतिपय कुरा टिचरसँग कुरा गर्नु सकिँदैन, त्यो साथीसँग कुरा गर्नु सकिन्छ। साथीको सोल्डरमा तपाईँहरूले मजाले या फिर उनको प्रेजेन्समा मजाले बात गर्नु सक्नुहुन्छ, उनीहरूले हल निकाल्ने कोसिस गर्नुहुन्छ। किनकि साथीहरू तपाईँहरूको अब यो जर्नी भनौँ जीवनभरि नै अब तपाईँहरूलाई हेल्प गर्ने या फिर इमोसनल ब्याकिङ तपाईँहरूलाई दिने गर्नुहुन्छ होइन। अन्त अब यहाँ उपस्थित हुनुभएको सबै मानिसहरूलाई भयो, म मेरो तर्फबाट म एकदमै एकदमै खुसी व्यक्त गर्न चाहन्छु र जो बधाई दिइरहनु भएको छ तपाईँहरूले, म एकदमै अब हर्ष महसुस गरिरहेको छु। किनकि अब मलाई यहाँ सबै जग्गाबाट होइन, भाइ बधाई छ या फिर मैले कहिले नचिनेको मान्छे भयो या फिर उहाँहरू एकदमै गौरव गर्वित महसुस गरिरहनु भएको छ होइन। मेरो खुसीमा तपाईँहरूले खुसी लिइरहनु भएको छ होइन। अब त्यो देख्दा चाहिँ मलाई एकदमै खुसी लाग्छ। र मलाई कतिपय जग्गाहरूमा सोध्ने गर्नुहुन्छ कि अब तपाईँलाई 5-10 वर्षमा कहाँ हेर्नु चाहनुहुन्छ तपाईँ या फिर के गर्नु चाहनुहुन्छ भन्दा चाहिँ अब म यसरी नै म एकदमै हम्बल भन्ने एउटा वर्ड छ, हम्बल रहनु कोसिस गर्नेछु। हाम्रो सरले मलाई बारम्बार भनिरहनु भएको छ कि फलेको वृक्ष झुक्छ भनेर होइन। एकदम त्यो सेन्टेन्सलाई चाहिँ अब म आफ्नो लाइफमा अब एउटा मिसन बनाउन चाहन्छु, एकदम हम्बल रहन चाहन्छु। सबैले अब मलाई भेट्न कोसिस गर्नुहुँदा या फिर कन्ट्याक्ट गर्नु कोसिस गर्दा चाहिँ अब म उहाँहरूलाई सुनिदिन चाहन्छु, किनकि अहिलेको जमानामा सुन्ने मान्छे नै नपाएको जस्तो लाग्छ मलाई। हामी आफ्नो सबै फेसबुकमा या फिर फोनमा नै एकदमै बिजी रहन्छौँ होइन, सुन्ने मान्छे नै हुँदैन। तपाईँहरूको भन्ने धेरै कुरा हुन्छ। सो सुन्ने मान्छे पनि तपाईँहरूको लागि राख्नुहोस्, एउटा साथी भयो या फिर इष्टमित्र भयो जसले चाहिँ तपाईँको कुराहरू सुनिदिन्छ। बस सुनिदियो भने पनि तपाईँको प्रब्लमको आधी उधी त्यहीँ हल निक्लिहाल्छ। तर अहिलेको जमानामा मान्छे सुनिदिने नै छैन, तपाईँको भावहरू व्यक्त गर्ने मानिस नै छैन। र अब म भोलिको दिनमा कहाँ हुन्छु, अब यो ट्रेनिङ हुन्छ होइन, त्यसपछि मलाई कहाँ पोस्टिङ हुन्छ, त्यस्तो मलाई त्यो अहिले मलाई नलेज छैन। तर तपाईँहरूले मलाई अब सम्पर्क गर्नु चाहनुहुन्छ भने मलाई एकदमै गर्नुहोस्। जो खास गरी जो युपिएससी एसपिरेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले मेरो नम्बर लिनु सक्नुहुन्छ होइन, उहाँहरूले मलाई सम्पर्क गर्नुहोस्, उहाँहरूलाई मेरो एक्सपिरियन्स बताउन सक्छु। यो गर त्यो गर चाहिँ भन्नु सक्दिनँ, किनकि अब सबैको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ, आफ्नो आफ्नै पढ्ने तरिका हुन्छ। र अब म चाहिँ उहाँहरूलाई चाहिँ अब इन्सपिरेसन भनौँ, अब एउटा प्रेरणा चाहिँ बन्न सक्छु कि यो तिमीले यस्तो गर्यो भने चाहिँ यस्तो हुनसक्छ, या फिर निरन्तरता, किनकि यो मेरो फिफ्थ एटेम्प्ट थियो र म 2018मा ग्रेजुएट भएको थिएँ, जुन 2018मा ग्रेजुएट भएको थिएँ। त्यसपछि मैले नोभेम्बर 2018देखि यो एक्जामको लागि निम्ति पढिरहेको थिएँ। सो 6 साल भइसक्यो यो एक्जामको लागि पढेको। अब यो 6 सालको जर्नीमा धेरै दिनहरू आउँछ, कोही दिन तपाईँलाई अब एकदमै नराम्रो फिल गर्छ, कोही दिन तपाईँलाई एकदमै खुसी फिल गर्नुहुन्छ। त्यो सबैको लाइफमा हुन्छै हुन्छ, स्ट्रगल सबैले गर्नैपर्छ। मैले पनि स्ट्रगल गरेँ होइन, तर तपाईँहरूले पनि स्ट्रगल गर्नै हुन्छ। यो होइन कि युपिएससी गर्ने मान्छेले मात्रै स्ट्रगल गर्छ, होइन, सबै मान्छेले आफ्नो आफ्नो क्षेत्रमा स्ट्रगल गर्छ नै गर्छ। सो तपाईँहरू पनि कमी या फिर आफूले आफूलाई सेल्फ डिमोरलाइज नगर्नुहोस् होइन। आफ्नो स्ट्रगलको पनि अब एकदम ग्रेटफुल हुनुहोस्, आफ्नो यो जीवन पाउनु भएको छ र ग्रेटिट्युड फिल गर्नुहोस् होइन। र अब दाज्नु भन्नुभयो, जस्तो कि जयश्रीजीले भन्नुभयो, आफूले आफूलाई कम्पेयर नगर्नुहोस् अरूसँग एकदमै। त्यो चाहिँ अब तपाईँको पनि एउटा खासियत छ, युनिकनेस छ, त्यसलाई चेरिस गर्नुहोस्, त्यसलाई एकदमै अझै राम्रो बनाएर जानुहोस्, होइन? अरू यसै सन्दर्भमा अब युपिएससीको कुरै गर्नुपर्दा अब युपिएससी एउटा इक्जाम लिनुहोस् यसलाई, एकदमै अब ठुलो के नै हो जस्तो नलिनुहोस्, एउटा सानो इक्जामको रूपमा लिनुहोस्, होइन? जसलाई चाहिँ पढ्यो भने पास गर्न सकिन्छ भनेर लिनुहोस्। हामीले गरेर देखाएको छौँ, तपाईँहरू पनि गर्नु सक्छ भन्ने मलाई आशा छ, होइन? यो एकदमै ठुलो कुरा सोच्नुभयो भने चाहिँ तपाईँहरूको माइन्डसेट नै अलिकति अब त्यो अलिकति फरक पर्दछ, किनकि होइन उहाँले भन्नुभयो 10-12 घन्टा पढ्नुपर्छ यस्तो यस्तो। तपाईँहरूले पढ्नु थाल्यो भने 10-12 घन्टा तपाईँहरू पनि पढ्नु सक्नुहुन्छ, होइन? तर मन चाहिँ हुनु पऱ्यो। अब तपाईँ डक्टर बन्नु मन छ भने तपाईँ 10-12 घन्टा पढ्नु सक्नुहुन्छ। जे कुरामा मन हुनुहुन्छ तपाईँहरूले आरामले गर्नुहुन्छ। तपाईँलाई खेल्नु मन छ भने तपाईँले खेलि पनि बस्नुहुन्छ दिनभरि। सो मन परेको कुरा चाहे गर्नुहोस्, होइन? त्यो कुरा गर्नु कोसिस गर्नुभयो भने चाहिँ तपाईँहरूले अब जति नै टाइम लागे पनि या फिर जस्तो प्रकारको फेलियर्सहरू आए पनि तपाईँहरूलाई त्यस्तो कठिनाइ लाग्दैन भन्ने मलाई लाग्दछ। र हामी बिचमा यहाँ अब युपिएससी एसपिरेन्ट्सहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ म यो नै भन्न चाहन्छु कि तपाईँहरू चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्, म तपाईँहरूलाई सुन्ने कोसिस गर्नेछु, तपाईँहरूलाई आफ्नो एक्सपिरियन्स बताउने कोसिस गर्नेछु। तपाईँहरूलाई कुनै प्रकारको हेल्प, अब मोरल सपोर्ट भयो, होइन, धेरै प्रकारको सपोर्टहरू भयो, म दिनुको लागि एकदमै तयारी छु। र भोलिको दिनमा मेरो दफ्तर पनि आउनु चाहनुहुन्छ भने एकदमै मेरो दरवाजा एकदमै खुला रहनेछ भन्ने म आशा गर्दछु आफैमाथि। र मेरो यही एउटा सपना छ कि मलाई भेट्नु आएको मान्छे चाहिँ दैलो बन्द भएको देखेर चाहिँ नफर्केस् भन्ने चाहिँ मेरो एउटा सपना छ। सो मलाई जति पनि भेट्न आउनुहुन्छ मेरो दरवाजा चाहिँ हरसमय खुला होस् भन्ने चाहिँ मेरो एउटा चाहना छ। अब म कोसिस गर्नेछु, म त्यो विषय लिएर कोसिस गर्नेछु, आफ्नो बेस्ट दिने कोसिस गर्नेछु यो विषयमा, होइन? र अन्तमा अब म सबैजना यहाँ जति पनि आइदिनु भएको छ, हाम्रो कुराहरू सुनिदिनु भयो, होइन, आफ्नो बहुमूल्य टाइम निकालेर आइदिनु भयो, उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र हाम्रो गोरुबथान फ्युचर भिजन र गभर्मेन्ट जुन चाहिँ गोरुबथान कलेजका सबैजना हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले बोलाइदिनु भयो र आज मलाई गोरुबथान आउने पनि एउटा मौका पाएँ मैले, होइन, तपाईँहरू समक्ष आउने मौका पाएँ र मलाई एकदमै खुसी लागिरहेछ। र यति भन्दै म आफ्नो वक्तव्यलाई टुङ्ग्याउन चाहन्छु।